नमस्ते।
नमस्ते।
नमस्ते, thank you.
हजुर, स्वागत। हजुर, सर्वप्रथम त कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु होइन, जीवन काडाकी फुल होइन। सो तपाईँबाट सुरु गर्न चाहन्छु, how do you feel?
Excited पनि छुइनँ, नर्भस पनि छुइनँ।
हजुर, ओके।
अहिले चाहिँ नर्मल स्टेट छ, अलिअलि डर चाहिँ छ।
डर जस्तो छ। सो यो नर्मल स्टेट अहिले छ भन्नुभयो, कहिले चाहिँ एकदमै हाई हुन्छ नि, पिकमा पुगेको थियो तपाईँको यो नर्भसनेसहरू चाहिँ?
हजुर। पिक चाहिँ जब मार्च 28मा, 2016को मार्च 28मा हाम्रो पहिलो सर्ट शुभ मुहुर्त भनौँ न, त्यति बेला चाहिँ एकदम धेरै एक्साइटेड पनि थिएँ, तर एकदम धेरै नर्भस पनि थिएँ, तर त्यो एकदमै दामी भएको थियो।
हजुर। ओके, सो यहाँले झमक घिमिरेको चाहिँ क्यारेक्टर निभाउनु भएको छ होइन।
हजुर।
सो फर्स्टमा हुन्छ नि, अरू कुरा गर्नुभन्दा चाहिँ तपाईँलाई चाहिँ म सोध्न चाहन्छु, तपाईँले क्यारेक्टर निभाउनु भयो, अब दर्शकको माझमा चाहिँ पर्सि फ्राइडेदेखि रिलिज हुँदैछ, तपाईँको विचारमा चाहिँ तपाईँले त्यो क्यारेक्टरलाई चाहिँ जस्टिफाई गर्न सक्नुभयो कि भएन जस्तो लाग्छ आफूलाई चाहिँ?
मैले भन्दा पनि अब एन्सर त अडियन्सले नै दिनुहुने हो, किनकि हामी आर्टिस्टको राम्रो नराम्रो भनेको उहाँहरूसित हामीले कतिको कनेक्ट गर्न सक्यौँ।
हजुर।
अझ यो त बायोपिक मुभी हो, इमेजिनेरी क्यारेक्टर हुँदैन, सकेसम्म हामीले दिललाई जस्ताको तस्तै उतार्ने हो। तर जस्ताको तस्तै उतार्दा पनि म रोजिताको पनि एलिमेन्ट त्यहाँ मिक्स भएको हुन्छ थोरै थोरै होइन। त्यो चाहिँ अब क्यारेक्टर बनाउँदै जाँदाखेरि देखिने कुरा हो।
हजुर।
आफैले भन्दाखेरि चाहिँ म ह्याप्पी छु।
ओके, सेल्फ सेटिस्फ्याक्सन छ यहाँलाई।
हजुर हजुर, एकदम धेरै मेहनत गरेको छु।
ओके। सो क्यारेक्टरमा झमकजी तपाईँले निभाउनु भएको छ, तपाईँको आमा यहाँ हुनुहुन्छ।
हजुर हजुर।
सो यस, एउटा हुन्छ नि, आमाले जन्म दिनुभयो होइन, अब कोही बच्चाहरू नर्मल जन्मिन्छ, कोही एबनर्मल जन्मिन्छ होइन, तर एट the and भगवान्को then भनेर हामीले राखिरहेका हुन्छ होइन।
ओके।
सो मेबी तपाईँको पर्सनल लाइफ छुट्टै छ र तपाईँले चाहिँ रियल लाइफमा चाहिँ अर्कै निभाउनु भएको छ।
हजुर। ओके, हजुर।
आफ्नो छोरी झमक दिदीलाई देख्दाखेरि चाहिँ कस्तो भयो होला यहाँलाई सुरुको दिनमा चाहिँ?
अब पहिलो त जब अब मैले पनि बुक्स नै पढेर चाहिँ यो चलचित्र भनौँ न, यो अब गर्ने मौका पाएँ।
हजुर।
पहिला जन्मिँदाखेरि त अब 6 महिनासम्म 3 महिनासम्म त थाहै थिएन अरे होइन, हजुरआमालाई र आमालाई कि यो बच्चा किन बोल्दैन, किन यसले अलिकति फिजिकली हात खुट्टा चल्दैन भन्ने कुराहरू रहेछ।
हजुर।
जब जम्मा 6-7 महिना भइसकेपछि उसको हजुरआमाले चाहिँ डोकोमा यसरी के बाँधेर त्यो बच्चालाई राखेर बल्ल बल्ल थाहा भएछ। जब थाहा भइसकेपछि के भयो भने उहाँलाई एउटा मैले बच्चा यस्तो जन्माएँ, आमालाई त अब दुःख त लाग्छ नि, किन जस्तो भए पनि बच्चा त राम्रै होस् भन्ने सोच थियो त्यतिखेर होइन, तर भएन।
हजुर। हजुर। हजुर।
र त्यो नहुँदाखेरि चाहिँ उहाँलाई समाजको धेरै टर्चर भएछ आमालाई होइन।
हजुर।
अब भनौँ न झमजीको घर आँगन काट्ने मान्छेहरू पनि एकदमै उहाँलाई एकदमै हेप्ने, नजाने, हेला गर्ने त्यो चिजहरू, त्यो वातावरण त्यो समयमा लिएको रहेछ होइन।
हजुर, हजुर।
र अब छोरीलाई त अब जस्तै जन्मोस् आमालाई कहिले पनि आफ्नो छोरी चाहिए आँखै नदेख्ने होस्, हात खुट्टै नलाग्ने होस्, माया त माया हो नि त, आमाले दिने माया त उत्तिकै नै हो।
हजुर।
तर यो मुभीमा के देखाएको छ भने अब त्यो समय भनौँ न 35 वर्ष अगाडि होइन, 35-40 वर्षको अगाडिको कुरा गर्दा समाजमा त्यत्तिकै टर्चर हुने कुराहरू भयो।
हजुर।
अब त्यो बच्चालाई पाल्नु हेर्नुहोस् है, न हात लाग्छ न खुट्टा लाग्छ न उयो त्यो बच्चालाई आफूले शिक्षा नै दिनु सक्छ होइन।
हजुर। हजुर।
त्यो गर्दाखेरि चाहिँ त्यो आमालाई एकदमै भित्रैबाट भनौँ न दुःखै दुःख भयो, कहिले पनि सुख भएन।
हजुर।
त्यो दुःखको कारणले गर्दा त्यो आमालाई अलिकति नेगेटिभ देखाएको छ यो मुभीमा पनि। तर मुभीमा भन्दाखेरि पनि यो चाहिँ अब उहाँले भोगेरै आएको चिजहरू भनौँ न, यो प्र्याक्टिकल कुरा नै हो।
हजुर, हजुर।
अनि त्यो झम्मको अब अहिले जति ठुलो भएको छ झम्मजी, अब जस्तो उहाँले एकदमै राम्रो अभिनय गर्नुभएको थियो होइन। र अब झम्मजी नै हामीले देखिन्थ्यो जुन क्यारेक्टर गर्यो होइन, जुन मैले क्यारेक्टर गरेँ आमाको, मैले झम्मको रियल आमाको क्यारेक्टर कोसिस गरेँ होइन।
हजुर। हजुर।
र कोसिसमा अब केही माथि त हुनसक्छ, किनभने अघि बहिनीले भनिहाल्यो केही म आमा 100% नबनाउला होइन, तर मैले कोसिस त 60-70% गरेको छु।
हजुर। हजुर।
यस्ता यस्ता कुराहरू छ।
ओके, सो मुभीमा झमकको आमालाई नेगेटिभ रोल दिएको छ भन्नुभयो होइन?
हजुर हजुर
नेगेटिभ भन्दा पनि त्यो खास वास्तविक जे हो तपाईँले त्यही उतार्नु भएको छ।
हजुर।
तर एट the and गएर चाहिँ आमाबाट सन्देश चाहिँ के जान सक्छ यस चलचित्रको चाहिँ?
अब आमाबाट सन्देश पछि चाहिँ लास्टमा के जान सक्छ भने आमाले त्यही टर्चर गर्दाखेरि आमाले त्यो बच्चालाई पिटेको देख्छ होइन, अरू पनि भाइ बहिनीहरू हुन्छ, आमा घाँसमा गइरहेको छ होइन, डोको बोकिरहेको छ, दाउराको घाँस काटिरहेको छ, त्यो बच्चाले यति उपद्रव गर्छ झम्मले होइन कि भातको भाँडा सबै घोप्ट्याइदिने, त्यहीँ अब दिसा पिसाब त्यहीँ गरिदिने होइन।
हजुर। हजुर। हजुर।
त्यो आमालाई एकदम मेन्टली टर्चर भएको हुन्छ कि खासमा।
हजुर।
त्यो बच्चालाई सुधार्दाखेरि पनि बिचरा अब उहाँको अवस्था नै त्यो छ दिदीको होइन, अब उहाँले बुझ्नु पनि सक्नुहुन्न, तर उहाँले आँखाले देख्नुहुन्छ, कानले सुन्नुहुन्छ होइन, तर हात खुट्टा उहाँको लाग्दैन नि त।
हजुर। हजुर।
त्यसपछि चाहिँ आमाले एउटा हुन्छ नि, अब त्यसै पनि आमाले गाली गरिन्छ नि हामी पनि, तर गाली भनेको मायाले गर्दैन क्या, अलिकति रिसाएरै गरिन्छ।
हजुर। हजुर।
र यो बच्चाले कति चाहिँ मलाई सताएको, यो त यसको हात भाँच्चिए हुन्थ्यो, मरे पनि हुन्थ्यो भन्ने खालको त्यो डायलगहरू छ। त्यो चाहिँ आमालाई त्यो एकदम प्रेसर भएर आयो कि अब देख्नै सकेन नि त्यो बच्चाले गरेको क्यारेक्टर।
हजुर।
अनि त्यो बच्चालाई पिट्दा चाहिँ त्यो बच्चाले के कोसिस गरेको छ भने म पनि पढ्न सक्छु, एउटा बहिनीलाई पढाउँदाखेरि होइन, उसले झ्यालबाट हेर्ने होइन, उसलाई पनि।
हजुर। हजुर।
अनि हामीले चाहिँ के भनेको छ भने तँ त अपाङ्ग हो नि त, तैँले के पढ्न सक्छस्, तँ नपढ, तँ नपढेर के हुन्छस् र होइन भन्ने चिजहरू, अलिकति रियल चिजहरू त्यो गाउँले पाराले बोलिन्छ नि उहिले उहिले, त्यो चिजहरू देखाएको छ।
हजुर। हजुर।
तर आमाले कहिले पनि आफ्नो बच्चालाई परक गर्दैन है, र आमाले चाहिँ हमेसा माया गर्छ र पोजिटिभ भएर नै आज म के भन्छ उहाँले मदन पुरस्कार पनि पाएको, त्यो आमाको सपोर्ट पाएर हो कि आमाको ममताले पाएको हो त्यो।
हजुर। हजुर। हजुर।
उहाँको त कोसिस पो थियो त होइन, उहाँ धुलोसित लड्नुभयो होइन, महिलाहरूसित खेलेर हावाहुरीसित मात्रै खेल्नुभयो क्या दिदीले।
हजुर। हजुर।
त्यही चिजहरू चलचित्रमा देख्नुहुनेछ।
ओके।
झमक भनेको चाहिँ एउटा बिउ भयो, त्यो बिउ आमाबाट नै उम्रियो भनौँ न। तर त्यो बिउलाई फक्रिएर फुल बन्दासम्म अनि त्यो काँडाहरू चिरेर फुल बनेर सुन्दरता छर्दासम्म चाहिँ आमाकै then हो।
ओके।
आमा बाबा भनेको सधैँ आमा बाबा नै हुन्छ।
हजुर। सो यस सानो बेबीको रोल, झमक दिदीको रोलमा अर्को नानु हुनुहुन्थ्यो होइन?
हजुर
ट्रेलर हेर्दा नै यस्तो राम्रो हुन्छ नि
हजुर, अवस्था थापा।
हजुर
त्यो, मैले 3-4 चोटि ट्रेलर हेरेँ होला होइन, मलाई आफै अप्ठ्यारो भयो कि, किनभने सर्टेन टाइम त्यो मलाई पनि इमोसन्स त फ्लो भयो नि त होइन।
हजुर हुन्छ हजुर
सो त्यो कारणले यस्तो राम्रो त्यो निभाउनु भएको छ होइन। झन् उहाँले त्यत्रो 31 डेजसम्म त्यो सर्ट गर्दा चाहिँ अब ह्याट्स अफ नै गर्नुपर्छ उहाँलाई पनि होइन।
हजुर
सो ठुलोको तपाईँको क्यारेक्टर छ होइन, झमक दिदीलाई चाहिँ अब आफूले क्यारेक्टर गर्दा, झमक दिदीको क्यारेक्टरमा तपाईँले फिल गर्दा, तपाईँ उहाँको भित्र छिर्दाखेरि चाहिँ झमक दिदीलाई चाहिँ तपाईँ कसरी अहिले लिनुहुन्छ, कसरी बुझ्नुभयो उहाँलाई?
मैले त्यति बेला पनि भन्थेँ, अहिले पनि त्यही भन्छु होइन। यो मुभी पाउनु भनेको मेरो कर्ममा लेखेको रहेछ र मैले पाएँ होइन। झमक दिदीसित मैले एउटा फ्रेन्डसिपको रिलेसन बनाउन सकेँ र आजको दिनमा आउँदा झमक दिदीले मलाई आफ्नै छोरी भनेर ठान्नुहुन्छ। यो मुभीको सबैभन्दा ठुलो अचिभमेन्ट नै त्यही हो।
ओके। हजुर।
र मेरो लागि झमक दिदी भनेको एउटा खुल्ला आकाश हो, त्यस्तो एउटा क्यानभास हो जहाँ यदि तपाईँले रेस्पेक्ट दिनुभयो भने रेस्पेक्ट पाउनुहुन्छ, तपाईँले हेलाले हेर्नुभयो भने तपाईँले पनि त्यही अनुसारको रियाक्सन पाउनुहुन्छ। जसरी प्रकृति एकदमै धेरै विशाल छिन् नि, झमक दिदीको मन र त्यो सोच पनि त्यति नै डिप र त्यति नै विशाल छ।
ओके। सो हामी एकदमै इमोसनल कुरा गरिरहेको छौँ होइन, अलिकति रमाइलो पाटोको पनि कुरा गरौँ।
हजुर
सुटिङमा रमाइलो पक्कै पनि हुन्छ होइन।
हजुर,
हजुर हजुर।
सो यो सुटिङको रमाइलो के भएको थियो, एकदमै रमाइलो एउटा मलाई सानो इन्सिडेन्ट सेयर गरिदिनुहोस् न।
मैले त्यस्तो रमाइलो त केही नै देखिनँ, किन यो दुःखै दुःखको फिल्म भएर होला होइन, रुन हाँस्न।
हजुर, हजुर।
अनि ल्या अब सर के सुटिङ सकिसकेपछि नि यसो हेऱ्यो, उहाँको क्यारेक्टर हेऱ्यो, उहाँले नै त्यहीँ हामीलाई रुवाइरहेको छ, मेरो क्यारेक्टर हेऱ्यो, मेरै क्यारेक्टरले ल्या त्यो बच्चालाई कति पिटेको होला भन्ने भइरहेको छ, बुवाको क्यारेक्टर हेऱ्यो त्यस्तै छ त्यो। अब जे सुटिङ सकेर चाहिँ अफ क्यामेरा त अब हामी यति हाँस्थ्यौँ नि, अब त्यो ड्रेसअपहरू हामी, उसले पनि अब त्यही झमकै एक्टिङ गरिरहेको, म पनि त्यही आमा भएर जिस्किने होइन, त्यो चाहिँ हुन्थ्यो रमाइलो।
होइन, अफ क्यामेरा। हजुर। हजुर।
तर जस त्यो सिचुएसन नै भएन कि अरू मुभी जस्तै एकदम रमाइलै गरौँ एकदमै त्यो, किनभने उहाँकै घर आँगनमा गएर हामीले मुभी गऱ्यौँ नि त।
हजुर। हजुर।
अनि हामीले त्यो चिजहरू पनि उहाँलाई देखाउनु सकेनौँ, किनभने उहाँकै घरमै गएर हामीले सुटिङ गरेको कारणले गर्दाखेरि।
ओके। हजुर। हजुर।
एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भएको थियो भन्दा एक दिन अब उहाँहरूको सुटिङ हुँदै थियो, हाम्रो अवस्था बहिनी र उहाँहरूको, अनि म चाहिँ झमक दिदीको घर छ भने दिदीको बेड चाहिँ यो साइडमा छ कि, अनि ठ्याक्क अपोजिटमा पनि अर्को बेड छ, अनि म चाहिँ त्यहाँ सुतिराखेको थिएँ होइन।
हजुर। ओके। हजुर।
अनि मान्छेहरू सबैजना झमक भनेर झ्यालबाट मलाई हेरिराख्नु भएको थियो यसरी, जब कि झमक दिदी यहीँ
ओके, वाउ।
जम्माको
अगाडि हुनुहुन्थ्यो होइन।
त्यति बेला त्यस्तो त्यो लुक्स पनि मिल्ने भएर त्यस्तो कन्फ्युजन स्टेट चाहिँ धेरैचोटि क्रिएट भयो।
अहँ। So that may be a proud moment for you नि त, किनभने कसैको क्यारेक्टर तपाईँले निभाउँदै हुनुहुन्छ भने त त्यो
हजुर
हजुर।
मान्छेले आफू सोच्यो भन्दा त खुसी लाग्छ नि त, होइन?
हो हो।
हजुर, त्यो शुभ मुहुर्त हुने बेला पनि अब म चाहिँ जेनरली के गर्थेँ भन्दा सुट हुनुभन्दा अगाडि नै क्यारेक्टरमा बस्थेँ, अनि सुट सकेर चाहिँ अब इमोसनमा बगेर पनि होला मलाई क्यारेक्टरबाट निस्कन टाइम लाग्थ्यो।
हजुर।
एकदम टाइम लाग्छ।
म कतिचोटि त दिदीहरूले मलाई गाली पनि गर्नुहुन्थ्यो, यो तिम्रो हेल्थको लागि राम्रो होइन
त्यसरी बस्नु हुँदैन।
ओके, हजुर।
भनेर, होइन। अनि त्यो शुभ मुहुर्तको टाइममा चाहिँ म फर्स्टमै क्यारेक्टरमा थिएँ, अनि दिदीहरू झमक दिदी पनि उपस्थित हुनुहुन्थ्यो त्यति बेला, सबैजना हुनुहुन्थ्यो।
अह।
अनि त्यसमा चाहिँ मिना र मेरो, मैले त्यहाँ केही लेख्नु पर्थ्यो, मिनालाई 200 रुपियाँ पैसा दिनु पर्थ्यो होइन।
हजुर।
जब त्यो सर्ट सकेर गाउँभरिको मान्छे पाखाभरि बसेर हेर्नु आएको थियो, म जुरुक्क उठेँ, उनीहरू ल झमक त हिँड्न सक्दो रहेछ भनेर त्यहाँ खैला बैला भयो कि
हो।
भएको थियो।
त्यस्तो।
झम्म दिदी चाहिँ के हुँदैछ नि, अब मेरो छोरी भनौँ न, अनि उहाँ चाहिँ फेरि बदमास पनि हुँदो रहेछ कि, धेरै बदमास दिदी फेरि एकदमै के।
ए,
अब त्यस्तो अवस्थामा पनि उहाँले सक्ने के त्यो बदमासी गर्ने, त्यो गाई गोठमा गयो घिस्रिँदै गयो बाछा छोडिदिने, अब आमालाई त्यति तर अझै झन् बेसी के आमालाई रिस उठाउने के, त्यो बदमासीहरू गर्नुहुने के दिदीले, अनि के के बिगारिदिनु हुने नि त त्यो हिसाबले चाहिँ।
हजुर। अह। ए हजुर। ओके, हजुर।
अनि कति झमकले चाहिँ होइन अब यस्तो छ र पनि, अनि अब चाहिँ जुत्ता किनिदिन्छौँ कि आमाले, जुत्ता र मोजा होइन, फर्स्ट टाइम
ए हजुर, अह।
हजुर।
अब बजारमा गइन्छ के ल्याइदिनु, झमकलाई चाहिँ साह्रै अब यत्तिकै सबै खोर्सिने अब है गाउँघरमा, अनि जुत्ता लगाइदियौँ हामीले होइन, जुत्ता लगाउने क्यारेक्टर उसले त भरे त जुत्ता यति त्यो ढुङ्गामा के उसलाई यत्तिकै गरेर चाहिँ त्यो ब्लडै ब्लड निस्किएको, साँच्चीकै ब्लड निस्किने, अनि उहाँलाई जुत्ता सुट्नु हुँदो रहेछ क्या, जुत्ता मोजा मन नपर्ने हो, त्यस्तो त्यस्तो क्यारेक्टरहरू बदमासी चाहिँ त्यसमा छ।
अह। अह। अह।
अनि एउटा के छ भने मलाई रुखमा चढ्नु आउँथेन
हजुरलाई? अँ, ओके, अँ।
आउँथेन, त्यो प्रकारको गुन्यो चोली छ होइन।
अँ।
अब त्यो ड्रेसअप पनि अब भनौँ पहिलाको छ, त्यहाँ माथि रुखमा चढेर चाहिँ घाँस काट्नुपर्ने, अरे भगवान् म चाहिँ कसरी रुखमा चढ्नु हुँदैन, सक्दिनँ डाइरेक्टर साहब भन्छ, होइन झम्मको आमालाई त चढ्नु भयो, तिमी किन चढ्नु, तिमी त आमा हो भन।
अँ।
माथि चढेको त्यो फरिया कि के त्यो अर्कै के त्यो अर्कैसक्यो, अब त्यो फरिया खोलिन्छ भनेर टेन्सन होइन, कट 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 मैले सकिनँ, जस मैले कोसिस गरेँ तर मैले गरेँ नै त्यो सिन पनि।
ओके। हजुर।
त्यस्तो त्यस्तो चिजहरू चाहिँ थियो अलिकति रमाइलो चाहिँ।
अँ।
अनि झमक दिदी र हामी चाहिँ एकदम धेरै लुडो खेल्थ्यौँ कि।
रमाइलो, ओके। ए ओके, अँ।
अनि दिदीको माइन्ड यस्तो धेरै सार्प कि अब हामी त छक्का हान्यो भने 1 2 3 5 गरेर 6 काउन्ट गर्थ्यौँ नि, दिदीले एकैचोटि 3 छक्का हानेर एकैचोटि 18 हान्नुहुन्थ्यो कि।
अँ, अँ। ओके, त्यसरी बल्ल चाल्नुहुन्थ्यो।
अनि हजुर, अनि हामी त्यो खुट्टामा दिदीले मलाई काउकुती लगाइदिनुहुन्थ्यो, मैले दिदीलाई काउकुती लगाइदिने हुन्थ्यो।
अँ।
दिदी त्यस्तो बदमासी थुप्रै गरेछ।
रमाइलो।
गर्नुभयो। सो यो कथा पनि काट्नु भएको छ होइन, एउटा राम्रो कामको लागि चाहिँ यहाँले के भन्छ सेक्रिफाइस गर्नुभएको छ होइन?
हजुर, त्यसलाई सेक्रिफाइस भन्दैन होला।
अँ।
जसरी मन्दिरमा पूजा गर्दा हामीले टोटली तन मन दिएर पूजा गऱ्यो भने त लाग्छ नि त, त्यो चाहिँ आफ्नो कामप्रतिको इमान्दारिता हो भन्छु म।
अँ। अँ। ओके, सो यस, अब पर्सि शुक्रबार रिलिज हुँदैछ चलचित्र, एकदमै राम्रो होस्, सफलताको शुभकामना दिन चाहन्छु।
हस्, thank you very much.
हवस्, thank you.
A okay, अँ। दर्शकलाई के भन्न चाहनुहुन्छ भन्नुपर्छ? भन्दा नि हुन्छ। तपाईँको हिसाबमा जीवन काँडा हो कि फुल हो?
दुवै हो, किनकि लाइफ भनेको फुलै फुल मात्र भयो भने त्यसको मजा आउँदैन।
अघि। अँ।
मजा आउँदैन।
तपाईँले आइसक्रिम मात्र खानुभयो भने वाक्क लाग्छ नि त, अब अलिक कफी खाऊँ भन्ने हुन्छ नि त। अनि त्यही भएर काँडा र फुल दुवै हो। जसरी गुलाफ काँडा र फुल नभइकन गुलाफ बन्दैन, जीवन पनि काँडा पनि हो, फुल पनि हो।
ओके।
तपाईँले फुल बनाउन खोज्नुभयो भने फुल बन्छ, काँडै काँडा हो यस्तै हो भनेर नेगेटिभ सोच्यो भने काँडै बन्छ।
ओके, सो तपाईँको हिसाबमा जीवन काँडा कि फुल?
अब त्यही नै हो भने त बहिनीले भनिहाल्नुभयो, अब मैले बोले शब्द उहाँले नै टुङ्गाइदिनु भयो, तर त्यही क्वेसनै छ नि, जीवन काँडा कि फुल भनेर त्यो क्वेसन गरेको छ नि त होइन।
अँ। बोलिदिनु भयो। हजुर। हजुर।
मान्छेले जीवन काँडा कि फुल मात्रै भन्छ नि, तर अलिकति पोज दिएर हेर्दाखेरि काँडा कि फुल, उहाँले त्यो सबै स्ट्रगल सकेर अब फुल बनेर आउनु भएको छ दिदी। अब उहाँले त्यो सक्नुभयो, अब उहाँले गर्ने कुराहरू अब यति सम्मान भइसक्यो होइन, उहाँ त एउटा नेपालको छोरी एउटा मदन पुरस्कार पाइसक्नुभयो, उहाँलाई हामी गुलाबको फुल भएर हेरौँ अब चाहिँ।
हजुर।
जस्तो अब नर्मली मेरो हात खुट्टा सबै छ, म मेन्टली पनि फिट छु, तर मेरो देशमा यस्तो छैन उस्तो छैन, अपर्च्युनिटी पाएन भनेर म फ्रस्ट्रेसनमा जान्छु नि त।
हजुर।
तर झमक दिदीलाई हेर्नुभयो भने उहाँ धनकुटाको कचिडे भनेको एकदमै दुर्गम ठाउँ, जहाँ आजसम्म पनि बाटो छैन, त्यस्तो ठाउँमा हुर्किनु भयो।
अँ।
उहाँको माइन्ड सार्प छ भनेर कसैलाई थाहा थिएन, उहाँलाई पढ्न मन छ भनेर कसैलाई थाहा थिएन, अहिलेसम्म स्कुलको ढोकासम्म पनि पुग्नु भएको छैन।
पुगेछ।
तर आफ्नै बलबुताले आफ्नै मेहनत गरेर उहाँले स्ट्रगल गरेर सिक्नुभयो, पढ्नुभयो, त्यही पढाइ गरेर मदन पुरस्कार जित्ने किताब उहाँले लेख्नुभयो।
हजुर।
त्यति मात्र होइन, आज उहाँ झमक घिमिरे मात्र होइन, डाक्टर झमक घिमिरे हुनुहुन्छ नि त। नेपालको लागि मात्र होइन, उहाँ विश्वको लागि नै एउटा नमुना पात्र हुनुहुन्छ। त्यस अर्थमा पनि जीवन काँडा र फुल दुवै हो। उहाँले काँडाबाट फुल फुलाउन सिक्नुभयो, त्यही पाठ चाहिँ हामीले सिक्नुपर्छ।
अलराइट। सो दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
तपाईँको मायाको लागि एकदम धेरै thank you. हाम्रो शुक्रबारदेखि हजुर
हलसम्म आइदिनुहोस्, रिलिज छ होइन, अब हलसम्म आइदिनुहोस्, हेरिदिनुहोस्। र अब हामीले पनि कोसिस गरेको छौँ, एउटा भनौँ न एउटा आमाको भूमिका निभाउने कोसिस गरेको छु। उहाँले झम्मजीको क्यारेक्टर कोसिसै नै भनौँ गरेको छौँ, तर एकचोटि चाहिँ तपाईँले हलसम्म आएर हेरिदिनुहोस्।
100% कोसिस गरेको छौँ। माया पनि टन्नै गर्नुहोस्, गाली पनि टन्नै गर्नुहोस्।
गाली चाहिँ नगरौँ होला होइन।
Thank you.
हुन्छ, thank you.
हजुरलाई thank you.
तँलाई कापी कलम चाहियो? ए ला, पढेर चाहिँ के नाप्छस् नि तैँले? हेरौँला नि।
साहित्यकार झमक घिमिरेको जीवनीमा बनेको फिल्म जीवन काडाकी फुल यही कार्तिक 22 मा आउँदैछ।